कर्मचारीलाई स्थायी सरकार भनिन्छ, तर सरकार फेरिएसँगै चल्ने सरुवाको लहरले यो स्थायी सरकार समेत प्रभावित हुँदै आएको छ। निजामती सेवा ऐन र नियमावलीमा कर्मचारी सरुवाबारे स्पष्ट व्यवस्था छ, तर मन्त्रीदेखि वडाध्यक्षसम्मले कार्यक्षमताका आधारमा भन्दा आफू अनुकूल कर्मचारी रोज्ने प्रवृत्तिका कारण बेमौसममा मनमौजी सरुवा बढुवा हुने गरेको छ। यसले कर्मचारी प्रशासन नराम्ररी गिजोलिएको छ।
निजामती सेवा ऐन 2049मा निजामती कर्मचारीको सरुवा गर्दा सरुवा पत्रमा अवधि तोकेरै कम्तीमा 2 वर्षका लागि सरुवा गर्नुपर्ने व्यवस्था छ। निजामती सेवा नियमावली 2050ले सरुवाको समय तालिका र सरुवाका आधारहरू नै निर्धारण गरेको छ। त्यसअनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्षको भदौ महिनामा सरुवा गर्नुपर्ने हुन्छ। तर मन्त्रालय वर्षभरि नै सरुवा गर्ने र काजमा खटाउने काममा व्यस्त भएको महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदनले उल्लेख गरेको छ। वर्षभरि भएका सरुवामध्ये 87% निर्णय नियम विपरीतको समयमा भएको महालेखाको ठहर छ। राजनीतिक खिचातानी र कर्मचारीहरूको आआफ्नो स्वार्थ अनुकूलको वकालतका कारण सधैँजसो सरुवामा झमेला पर्ने गरेको छ। यसले कर्मचारीको कार्यक्षमतामा पनि ह्रास आएको छ।
सरुवा त 4-4 महिना 5-5 महिनामा भइरहेछ। पहिले त्यो कर्मचारी गएपछि 2-3 महिना त्यसले त्यहाँ सिक्नै लाग्छ नयाँ ठाउँमा है, र उसले काम गर्न अलिकति सुरु गरेको हुन्छ, फेरि सरुवा हुन्छ। गर्दाखेरि त कहीँ पनि काम हुँदैन, ऊ बसेको ठाउँमा पनि काम हुँदैन, सरुवा गएको ठाउँमा पनि काम हुँदैन, फेरि अर्को ठाउँमा कहिले सरुवा गर्छन् भनेर पर्खिरहने। एउटा त उसको मानसिकतै ठिक ठाउँमा हुँदैन, ऊ चाहिँ जहिले पनि कतिखेर म फेरि जाने हुँ भन्ने मानसिकतामा, अस्थायी मानसिकतामा बस्छ।
सरुवाको लागि मापदण्ड नबनेका होइनन्, तर मापदण्डको पालना भएको छैन। मापदण्डमा भएको छिद्रहरूको प्रयोग गरेर आफू अनुकूलको सरुवा गर्ने परिपाटी हाबी बन्दै गएको छ।
अब सरुवा ऐनमै छ व्यवस्था, 2 वर्ष नपुगी सामान्यतया सरुवा गर्न पाइँदैन भन्ने छ। तर अब सामान्यतया भन्ने शब्दलाई लिएर मिचेर ऐनका विरुद्ध सरुवा भइराखेको छ। सरकारले नै ऐनको पालना गरेको छैन। अब जुनसुकै सरुवालाई सामान्यतयाको परिभाषाभित्र राखेर यसरी लापरवाहीपूर्ण ढङ्गले सरुवा गर्नु नपर्ने थियो, तर सरुवा भइरहेछ।
राजनीतिक नेतृत्वले आफूलाई सहज हुने गरी कर्मचारी सरुवा गराउन खोज्ने परिपाटी स्थापित बन्दै गएको छ। त्यसमाथि ट्रेड युनियनका नेता तथा बिचौलियाहरूको सेटिङले कर्मचारी तन्त्र थप कचल्टिन पुगेको छ।
वास्तवमा मन्त्री आउने बित्तिकै ट्रेड युनियनहरू नै त्यहाँनिर हाबी भएर मन्त्रीसँग पुग्ने र ती कर्मचारीहरू जो चाहिँ अवसरवाद छ, 3-3 महिनामा तपाईँको चाहिँ सरुवा खोज्दै हिँडिराख्ने एउटा अवसरवाद कर्मचारीहरू छन्। त्यो कर्मचारी र मन्त्री बिचमा उसले चाहिँ एउटा हरेक ट्रेड युनियनले सेतुको रूपमा, ब्रिजको रूपमा, बिचौलियाको रूपमा यसले काम गरिरहेका छन्। यो हामीलाई ट्रेड युनियन कर्मी भएर, म एउटा ट्रेड युनियनको चाहिँ केन्द्रीय अध्यक्ष भएर यो कुरा तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्न मलाई कति पनि आपत्ति छैन। यो भएको छ, यसैले गर्दा विकृति भएको छ।
पछिल्ला वर्षहरूमा बेमौसमी सरुवाले स्थानीय तह, प्रदेश र सङ्घीय सरकारका निकायहरू ग्रसित छन्। सरुवा प्रणाली व्यवस्थित नहुँदा सरुवामा विकृत अभ्यास चलिरहेको छ। यसलाई समयमै रोक्न नसक्ने हो भने देशको राजनीति जस्तै कर्मचारी तन्त्र पनि नागरिकको नजरमा विकृत बन्ने निश्चित छ।